Everyone, namaste and welcome to my channel Beautiful Life. Rajita यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईलाई एकदमै टेस्टी, एकदमै मिठो नेपाली चिया चाहिँ बनाउन सिकाइरहेको छु र यो एकदमै मिठो हुन्छ। यसरी बनाउनु भयो भने चिया कतिपय लेडिजहरूलाई चाहिँ चिया बनाउन आउँदैन भन्ने तरिकाले पनि भन्नुहुन्छ कतिजना हैन, चिया पकाउन पनि नजानेको, यति मुला चिया बनाउन पनि नजानेको भनिन्छ हामी लेडिजहरूलाई धेरै जसो। सो आउनुहोस्, म यहाँलाई एकदमै टेस्टी मिठो चिया बनाउन चाहिँ सिकाइरहेको छु र यहाँ म हजुरलाई यसलाई चाहिने सामग्रीहरूको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिले मैले लिएको छु चिनी। म 2 कप चिया बनाउन गइरहेको छु र चिनी स्वाद अनुसार हाल्नुहोला। 2 कप चियाको लागि 1 चिया चम्चा चिया रङ मैले लिएको छु। 1 चिया चम्चा चिया रङ लिनुहोस्। त्यसपछि यहाँ चाहिँ मैले अलैँची, सुकमेल, ल्वाङ, मरिचलाई चाहिँ लिएको छु अलिकति। त्यस्तै गरेर अहिले सुन्तलाको बोक्राको सिजन छ, सुन्तलाको सिजन छ र यो सुन्तलाको बोक्राले चियाको स्वाद अत्यन्तै मिठो हुन्छ। चिया पकाउँदा यति तपाईँले सुन्तलाको बोक्रा हालेर उमाल्नुहोस्, यसको स्वाद अत्यन्तै ज्यादा चाहिँ टेस्टी हुन्छ। सुन्तलाको बोक्रा लिएको छु। त्यस्तै गरेर मसिनो गरेर काटेको अदुवा, अदुवाले चियाको स्वादलाई एकदमै धेरै मिठो बनाउँछ। सो मैले मसिनो गरेर काटेको अदुवा यसरी लिएको छु। र यो मसँग रहेको छ चिया मसला, जुन मैले आफै निर्माण गरेको छु। दालचिनी, बिलिफ, ल्वाङ, मरिच, सुकमेल सबैबाट हजुरले यो बनाउन सक्नुहुन्छ। र हजुरलाई टाइम छैन भने बजारमा चिया मसला किन्न पनि पाइन्छ, हजुरले बजारमा गएर चाहिँ यो किन्न पनि सक्नुहुन्छ चिया मसला। त्यस्तै गरेर 2 कप चियाको लागि हामीले पानीलाई उमालेर घटाउनु पर्ने हुन्छ, त्यही भएर मैले 1 कप चाहिँ यहाँ लिएको छु पानी। यो उमालेको पानी छ, तातो पानी हो। त्यस्तै गरेर यसको लागि 1 कप दुध, 2 कप चियाको लागि 1 कप दुध र 1 कप पानी, र 1 कप पानीलाई चाहिँ हामी उमालेर थोरै बनाउँछौँ, त्यही भएर मैले 1 कप पानी चाहिँ लिएको छु। सो आउनुहोस् चिया पकाउन स्टार्ट गरौँ। सबैभन्दा पहिले मैले यहाँ चियाको प्यान बसाइसकेको छु र यहाँ म लगाइदिँदैछु तातो पानी, र तातो पानी हालेर हामी यसलाई एकैछिन चाहिँ उम्लिन चाहिँ दिन्छौँ। र यसरी हजुरले चियामा पानी हालेर उमालिसकेपछि यो जब पानी हल्का उम्लिन खोज्छ त्यसपछि हामी यसमा क्रमशः सबै कुराहरू चाहिँ मिक्स गरिदिनुहोस्। हजुरले चिसो पानीमै हजुरले सबै सामान हालेर पकाउनु भयो भने मिठो हुँदैन, चिसो पानीमा दुध हाल्नुभयो भने मिठो हुँदैन, र पानी उम्लिसकेपछि पनि नतताएको चिसो दुध चाहिँ हाल्नुभयो भने त्यो पनि चाहिँ हजुरको लागि राम्रो हुँदैन। सो पानी हल्का उम्लेपछि यसरी ल्वाङ, मरिच, यो हजुरको यसलाई चाहिँ सुकमेलहरू, अलैँचीहरूलाई यसरी लगाइदिनुहोस्। त्यसपछि हामी यसमै सुन्तलाको बोक्रा पनि लगाइदिँदैछौँ। त्यस्तै साथसाथमा हजुरले अदुवाको जुन टुक्रा काटेर राख्नु भएको छ त्यसलाई पनि लगाइदिनुहोस्। जाडो छ चिया त स्वास्थ्यको लागि त्यति धेरै चिया कफी त राम्रो होइन हैन, तैपनि हामीलाई अब कहिलेकाहीँ खान मन लाग्छ नि त। सो ब्ल्याक टी राम्रो हुन्छ, लेमन टी राम्रो हुन्छ र ब्ल्याक टी लेमन टी पनि यसरी यहाँले बनाउन सक्नुहुन्छ विदाउट मिल्क, र चिया रङ थोरै हालेर चाहिँ बनाउन सक्नुहुन्छ। र चाहिँ अब हजुरले यसमा चिया रङलाई मिक्स गरिदिनुहोस्, कति मात्रामा चाहिन्छ यहाँ यसै लगाउनु होला। हामी चाहिँ 1 चिया चम्चा चिया रङ लगाउँदैछौँ र यसलाई हामी एकैछिन उम्लिनको लागि छोडिदिन्छौँ। लाइक 1 मिनट जति हजुरले चाहिँ यो मसलाहरू मजाले लागोस् यसको लागि यसलाई चाहिँ एकैछिन चाहिँ उमाल्नु राम्रो हुन्छ। त्योभन्दा अगाडि हामी यसमा सुगर पनि लगाइदिँदैछौँ र चिनी चाहिँ हजुरले आफूलाई स्वाद कतिको लाग्छ त्यही अनुसार लगाउनु होला। र चिनी लगाएर हामी यसलाई यत्तिकै 1 मिनट जति चाहिँ उमालिदिउँ र 1 मिनट जति उमालिसकेपछि चाहिँ हजुरले चिया चाहिँ नर्मली हाम्रो टी चाहिँ रेडी हुन्छ। र यसलाई हामी एकैछिन 1 मिनट पनि पर्दैन, 30 सेकेन्ड जति उमाल्नु भयो भने हुन्छ। सो म यहाँलाई चाहिँ देखाइ नै रहेको छु, यो नचलाइकन देखाइरहेको छु है, एडिट नगरिकन देखाइरहेको छु। सो यसलाई हामी 30 सेकेन्ड जति चाहिँ यसरी उमालिदिनुहोस् चिया पकाउँदाखेरि। र यसरी पकाउनु भयो भने चिया एकदम मिठो हुन्छ। तपाईँको बानी हुन्छ एकै ठाउँमा दुध हाल्ने, एकै ठाउँमा चिनी हाल्ने, चिया रङ हाल्ने, गड्याङ गुडुङ अनि उमाल्ने, उम्लिन पनि मजाले नपाइकन निकाल्ने, त्यही भएर चाहिँ स्वाद चाहिँ राम्रो हुँदैन। र हजुरले चाहिँ यसरी चाहिँ यो चाहिँ उमाल्न सक्नुहुन्छ। र यो भइसकेको छ। 30 सेकेन्ड जति यसरी उमालेपछि हेर्नुहोस् यो यस्तो हुन्छ। र यसमा हामी अब चाहिँ मात्रै उम्लिएको है चिसो दुध रहेको छ तर उम्लिएको रहेछ, हजुरले चाहिँ नउम्लिएको दुध चाहिँ नलगाउनु होला। र यसरी लगाएर हजुरले यसलाई चाहिँ अब 2 मिनटसम्म चाहिँ उम्लिन दिनुहोस्। हामी यसलाई 2 मिनट चाहिँ यसरी नै छोपेर उमालिदिउँ। त्यसपछि हाम्रो चिया खानको लागि रेडी हुन्छ। म हजुरलाई यसलाई 2 मिनट उमालेर चाहिँ हजुरलाई देखाउँदैछु। हामीले चियालाई 2 मिनटसम्म छोपेर पकाएका छौँ र हजुरको ग्यासको फ्लेम सानो बनाउनु होला, नत्र फेरि सबै बाहिर निस्किन्छ। र यसरी चाहिँ हाम्रो यो एकदमै टेस्टी चिया रेडी भएको छ। हजुरले एकदमै मिठो चिया यसरी बनाउन सक्नुहुन्छ र हजुरसँग चियाको पसल छ भने पनि यो एउटा एक्स्ट्रा टेस्ट हजुरले आफ्नो चियामा चाहिँ पाउनुहुनेछ। यसरी हजुरले चिया बनाउन सक्नुहुन्छ। यसको एकदमै मिठो बास्ना आइरहेको छ, यो एकदमै धेरै मिठो पनि रहेको छ। सो हजुरले पनि यसरी नै चिया बनाएर पिउन सक्नुहुन्छ। म यसलाई सर्भ गर्दैछु। सो हजुरलाई कस्तो लाग्यो? हामी यसलाई सर्भ गर्दैछौँ। ओके, हामीले यसरी बनाएका छौँ नेपाली चिया र मैले यसरी सर्भ गरेको छु। हजुरले पनि यसरी बनाउन सक्नुहुन्छ। एकदमै टेस्टी हुन्छ यसको स्वाद, यसको एकदमै रियल टेस्ट हुन्छ है। हजुरले एकदम हजुरलाई मनपर्ने टेस्ट हुन्छ। It's so delicious, एकदमै धेरै मिठो छ। हजुरले पनि यसरी नै बनाएर नेपाली चियाको स्वाद लिन सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन परे लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye bye. Everyone, namaste and welcome to my channel Beautiful Life. Rajita यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईँलाई एकदमै टेस्टी, एकदमै मिठो नेपाली चिया चाहिँ बनाउन सिकाइरहेको छु र यो एकदमै मिठो हुन्छ। यसरी बनाउनु भयो भने चिया, कतिपय लेडिजहरूलाई चाहिँ चिया बनाउन आउँदैन भन्ने तरिकाले पनि भन्नुहुन्छ कतिजना हैन, चिया पकाउन पनि नजानेको, यति मुला चिया बनाउन पनि नजानेको भनिन्छ हामी लेडिजहरूलाई धेरै जसो। सो आउनुहोस्, म यहाँलाई एकदमै टेस्टी मिठो चिया बनाउन चाहिँ सिकाइरहेको छु र यहाँ म हजुरलाई यसलाई चाहिने सामग्रीहरूको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिले मैले लिएको छु चिनी। म 2 कप चिया बनाउन गइरहेको छु र चिनी स्वादअनुसार हाल्नुहोला। 2 कप चियाको लागि 1 चिया चम्चा चिया रङ मैले लिएको छु। 1 चिया चम्चा चिया रङ लिनुहोस्। त्यसपछि यहाँ चाहिँ मैले अलैँची, सुकमेल, ल्वाङ, मरिचलाई चाहिँ लिएको छु अलिकति। त्यस्तै गरेर अहिले सुन्तलाको बोक्राको सिजन छ, सुन्तलाको सिजन छ र यो सुन्तलाको बोक्राले चियाको स्वाद अत्यन्तै मिठो हुन्छ। चिया पकाउँदा यति तपाईँले सुन्तलाको बोक्रा हालेर उमाल्नुहोस्, यसको स्वाद अत्यन्तै ज्यादा चाहिँ टेस्टी हुन्छ। सुन्तलाको बोक्रा लिएको छु। त्यस्तै गरेर मसिनो गरेर काटेको अदुवा, अदुवाले चियाको स्वादलाई एकदमै धेरै मिठो बनाउँछ। सो मैले मसिनो गरेर काटेको अदुवा यसरी लिएको छु। र यो मसँग रहेको छ चिया मसला, जुन मैले आफै निर्माण गरेको छु। दालचिनी, बिलिफ, ल्वाङ, मरिच, सुकमेल सबैबाट हजुरले यो बनाउन सक्नुहुन्छ। र हजुरलाई टाइम छैन भने बजारमा चिया मसला किन्न पनि पाइन्छ, हजुरले बजारमा गएर चाहिँ यो किन्न पनि सक्नुहुन्छ चिया मसला। त्यस्तै गरेर 2 कप चियाको लागि हामीले पानीलाई उमालेर घटाउनु पर्ने हुन्छ, त्यही भएर मैले 1 कप चाहिँ यहाँ लिएको छु पानी। यो उमालेको पानी छ, तातो पानी हो। त्यस्तै गरेर यसको लागि 1 कप दुध, 2 कप चियाको लागि 1 कप दुध र 1 कप पानी, र 1 कप पानीलाई चाहिँ हामी उमालेर थोरै बनाउँछौँ, त्यही भएर मैले 1 कप पानी चाहिँ लिएको छु। सो आउनुहोस् चिया पकाउन स्टार्ट गरौँ। सबैभन्दा पहिले मैले यहाँ चियाको प्यान बसाइसकेको छु र यहाँ म लगाइदिँदैछु तातो पानी, र तातो पानी हालेर हामी यसलाई एकैछिन चाहिँ उम्लिन चाहिँ दिन्छौँ। र यसरी हजुरले चियामा पानी हालेर उमालिसकेपछि यो जब पानी हल्का उम्लिन खोज्छ त्यसपछि हामी यसमा क्रमशः सबै कुराहरू चाहिँ मिक्स गरिदिनुहोस्। हजुरले चिसो पानीमै हजुरले सबै सामान हालेर पकाउनु भयो भने मिठो हुँदैन, चिसो पानीमा दुध हाल्नुभयो भने मिठो हुँदैन, र पानी उम्लिसकेपछि पनि नतताएको चिसो दुध चाहिँ हाल्नुभयो भने त्यो पनि चाहिँ हजुरको लागि राम्रो हुँदैन। सो पानी हल्का उम्लेपछि यसरी ल्वाङ, मरिच, यो हजुरको यसलाई चाहिँ सुकमेलहरू, अलैँचीहरूलाई यसरी लगाइदिनुहोस्। त्यसपछि हामी यसमै सुन्तलाको बोक्रा पनि लगाइदिँदैछौँ। त्यस्तै साथसाथमा हजुरले अदुवाको जुन टुक्रा काटेर राख्नु भएको छ त्यसलाई पनि लगाइदिनुहोस्। जाडो छ, चिया त स्वास्थ्यको लागि त्यति धेरै चिया कफी त राम्रो होइन होइन, तैपनि हामीलाई अब कहिलेकाहीँ खान मन लाग्छ नि त। सो ब्ल्याक टी राम्रो हुन्छ, लेमन टी राम्रो हुन्छ, र ब्ल्याक टी लेमन टी पनि यसरी यहाँले बनाउन सक्नुहुन्छ विदाउट मिल्क, र चिया रङ थोरै हालेर चाहिँ बनाउन सक्नुहुन्छ। र चाहिँ अब हजुरले यसमा चिया रङलाई मिक्स गरिदिनुहोस्, कति मात्रामा चाहिन्छ यहाँ यसरी लगाउनु होला।
हामी चाहिँ 1 चिया चम्चा चिया रङ लगाउँदैछौँ र यसलाई हामी एकैछिन उम्लिनको लागि छोडिदिन्छौँ। लाइक 1 मिनट जति हजुरले चाहिँ यो मसलाहरू मजाले लागोस् यसको लागि यसलाई चाहिँ एकैछिन चाहिँ उमाल्नु राम्रो हुन्छ। त्योभन्दा अगाडि हामी यसमा सुगर पनि लगाइदिँदैछौँ र चिनी चाहिँ हजुरले आफूलाई स्वाद कतिको लाग्छ त्यही अनुसार लगाउनु होला। र चिनी लगाएर हामी यसलाई यत्तिकै 1 मिनट जति चाहिँ उमालिदिउँ र 1 मिनट जति उमालिसकेपछि चाहिँ हजुरले चिया चाहिँ नर्मली हाम्रो टी चाहिँ रेडी हुन्छ। र यसलाई हामी एकैछिन 1 मिनट पनि पर्दैन, 30 सेकेन्ड जति उमाल्नु भयो भने हुन्छ। सो म यहाँलाई चाहिँ देखाइ नै रहेको छु, यो नचलाइकन देखाइरहेको छु है, एडिट नगरिकन देखाइरहेको छु। सो यसलाई हामी 30 सेकेन्ड जति चाहिँ यसरी उमालिदिनुहोस् चिया पकाउँदाखेरि। र यसरी पकाउनु भयो भने चिया एकदम मिठो हुन्छ। तपाईँको बानी हुन्छ एकै ठाउँमा दुध हाल्ने, एकै ठाउँमा चिनी हाल्ने, चिया रङ हाल्ने, गड्याङ गुडुङ अनि उमाल्ने, उम्लिन पनि मजाले नपाइकन निकाल्ने, त्यही भएर चाहिँ स्वाद चाहिँ राम्रो हुँदैन। र हजुरले चाहिँ यसरी चाहिँ यो चाहिँ उमाल्न सक्नुहुन्छ। र यो भइसकेको छ। 30 सेकेन्ड जति यसरी उमालेपछि हेर्नुहोस् यो यस्तो हुन्छ। र यसमा हामी अब चाहिँ मात्रै उम्लिएको है, चिसो दुध रहेको छ तर उम्लिएको रहेछ। हजुरले चाहिँ नउम्लिएको दुध चाहिँ नलगाउनु होला। र यसरी लगाएर हजुरले यसलाई चाहिँ अब 2 मिनटसम्म चाहिँ उम्लिन दिनुहोस्। हामी यसलाई 2 मिनट चाहिँ यसरी नै छोपेर उमालिदिउँ। त्यसपछि हाम्रो चिया खानको लागि रेडी हुन्छ। म हजुरलाई यसलाई 2 मिनट उमालेर चाहिँ हजुरलाई देखाउँदैछु। हामीले चियालाई 2 मिनटसम्म छोपेर पकाएका छौँ र हजुरको ग्यासको फ्लेम सानो बनाउनु होला, नत्र फेरि सबै बाहिर निस्किन्छ। र यसरी चाहिँ हाम्रो यो एकदमै टेस्टी चिया रेडी भएको छ। हजुरले एकदमै मिठो चिया यसरी बनाउन सक्नुहुन्छ। र हजुरसँग चियाको पसल छ भने पनि यो एउटा एक्स्ट्रा टेस्ट हजुरले आफ्नो चियामा चाहिँ पाउनुहुनेछ। यसरी हजुरले चिया बनाउन सक्नुहुन्छ। यसको एकदमै मिठो बास्ना आइरहेको छ, यो एकदमै धेरै मिठो पनि रहेको छ। सो हजुरले पनि यसरी नै चिया बनाएर पिउन सक्नुहुन्छ। म यसलाई सर्भ गर्दैछु। सो हजुरलाई कस्तो लाग्यो? हामी यसलाई सर्भ गर्दैछौँ। ओके, हामीले यसरी बनाएका छौँ नेपाली चिया र मैले यसरी सर्भ गरेको छु। हजुरले पनि यसरी बनाउन सक्नुहुन्छ। एकदमै टेस्टी हुन्छ यसको स्वाद, यसको एकदमै रियल टेस्ट हुन्छ है। हजुरले एकदम हजुरलाई मनपर्ने टेस्ट हुन्छ। It's so delicious, एकदमै धेरै मिठो छ। हजुरले पनि यसरी नै बनाएर नेपाली चियाको स्वाद लिन सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई भिडियो? मन परे लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Bye bye.